नमस्कार, यो हो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
बुद्धम् शरणम गच्छामी अर्थात् बुद्धको शरणमा जान्छौ। यो मन्त्रोच्चारण शान्तिका प्रतीक भगवान बुद्धप्रतिको आस्था हो, शान्तिको कामना समेत हो। उनै बुद्धले जन्म लिएको यो पवित्र भूमि उनकै जन्म जयन्तीको उमंग र उल्लासमा छ यति बेला।
हिंसाले बनाउँदै गरेको मानव संवेदनहिनताले फेरि एकपटक बुद्धलाई खोजेको छ। एउटा राजकुमारको रूपमा जन्मिएर पनि सारा राजकीय सुखशयल त्यागेर आम मानिसमा शान्तिको सन्देश छर्न सफल बुद्धका अनुयायी अहिले विश्वभर छरिएका छन्। बुद्धको सन्देश अहिले पनि उत्तिकै सार्थक र सान्दर्भिक छ।
अब प्राइम टाइम न्यूजका हेड्लाईन्स्। बुद्धवचन प्रति प्रतिबद्ध रहने प्रणका साथ देशभर 2562औं बुद्ध जयन्ती मनाइँदै लुम्बिनीलाई आकर्षक गन्तव्यका रूपमा विकास गर्न सरकार कटिबद्ध।
आफूले चाहेको गर्न नसक्दा र नचाहेको निर्णय गर्नुपर्दा सभापति देउबा कंग्रेसभित्र गलेको संकेत। महासमिति बैठक दुवै पक्षका लागि निर्णायक बन्ने।
यो चाहियो त्यो चाहियो म भन्न चाहन्न। प्रक्रिया सङ्गत हुनु पर्यो, विधि सम्मत हुनु पर्यो।
जनकपुरमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको स्वागत तथा अभिनन्दनको तयारी तीव्र। मोदीको भ्रमणसँगै रामायण सर्किटले समेत गति लिने प्रदेश सरकारको अपेक्षा।
उहाँप्रतिको जुन अगाध श्रद्धा छ यहाँको जनमानसमा।
अधिकांश सरकारी अस्पताल रेजिडेन्ट डाक्टरकै भरमा। विद्युतीय हाजिरीको व्यवस्था गरे पनि सरकारी अस्पतालमा विशेषज्ञ चिकित्सक नभेटिने समस्या उस्तै।
फोर्ड गाडीको आधिकारिक विक्रेता जियो अटोमोबाइल्सको उपभोक्ता ठग्ने धन्दा झनै मौलायो। उपभोक्ता ठग्ने माथि खरो उत्रिएका महानिर्देशकको सरुवापछि काला व्यापारी झनै उत्साहित।
र my valley gold कपको उपाधि 3 स्टार क्लबलाई चिर प्रतिद्वन्दी मनाङ मर्सङ्दी 1-0ले पराजित।
हामी निरन्तर न्युजमा छौँ। आज 2562औं बुद्ध जयन्ती मनाइँदैछ। वैशाख शुक्ल पूर्णिमाका दिन जन्मिएका सिद्धार्थ गौतमले वैशाख पूर्णिमामा नै बुद्धत्व र महापरिनिर्वाण प्राप्त गरेकाले आजको दिनलाई त्रिसंयोग दिवस पनि भनिन्छ। ईसापूर्व 563मा राजा शुद्धोधन र रानी माया देवीको सुपुत्रका रूपमा लुम्बिनीमा जन्मी 29 वर्षको उमेरमा दरबार छोडेर ज्ञानको खोजीमा लागेका सिद्धार्थ गौतमले लामो तपस्यापछि भारतको बौद्ध गयामा बुद्धत्व प्राप्त गरेका थिए। हिन्दू दर्शनले भगवान विष्णुको नवौं अवतार मान्ने बुद्धलाई वैशाख शुक्ल पूर्णिमाका दिन हिन्दू र बौद्ध धर्मावलम्बीले पूजा गर्छन्। बुद्ध जयन्तीको अवसरमा रूपन्देहीको लुम्बिनी, काठमाडौँको बौद्ध स्वयम्भू र चावल स्थित चारुमती विहार, काभ्रे पलाञ्चोकको नमोबुद्ध सहित देशभरका विहार, गुम्बा, स्तूप, चैत्यमा बुद्ध मूर्तिसहित शान्ति पदयात्रा गरिएको छ। अरूलाई दुःख नदिनु, हिंसा नगर्नु, झुटो नबोल्नु जस्ता बुद्ध वचनको परिपालना भयो भएन भनेर आज स्मृति गर्दै बुद्ध जयन्ती मनाउने चलन छ। भवतृष्णा, विभव तृष्णा र काम तृष्णाका कारण दुःखको उत्पत्ति हुन्छ। त्यसको निरोधका लागि निर्वाण प्राप्त गर्नुपर्छ र दुःखलाई नाश गर्न तृष्णा क्षय गर्ने 8वटा मार्ग छन् भनी बुद्धले ज्ञान दिएको बौद्ध धर्म ग्रन्थमा उल्लेख छ। उता प्रधानमन्त्री केपी शर्मा ओलीले लुम्बिनीलाई आकर्षक गन्तव्यका रूपमा विकास गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। 2562औं बुद्ध जयन्तीको अवसरमा आज लुम्बिनीमा आयोजित समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले लुम्बिनीलाई तीर्थ र पर्यटकीय स्थलभन्दा ज्ञान, तपो र देवभूमिका रूपमा विकास गरिने बताउनु भएको हो। बुद्ध जयन्तीमा लुम्बिनीमा जन्मेको विषयमा बहस गर्न नपर्ने उल्लेख गर्नुभएका प्रधानमन्त्री ओलीले बुद्धसँग सम्बन्धित देवदह, तिलौराकोट र रामग्राम क्षेत्रको विकासमा सरकार कटिबद्ध रहेको पनि स्पष्ट पार्नुभयो।
यो वास्तवमा भन्ने हो भने एउटा अन्तर्राष्ट्रिय उत्सव, विश्व उत्सवै साबित भएको छ।
यस दिन लागेको त्यस रूपमा।
प्रधानमन्त्री ओलीले अहिले पनि बुद्धका विचार सान्दर्भिक, महत्त्वपूर्ण र कालजयी रहेको बताउँदा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले लुम्बिनी क्षेत्रको बृहत्तर विकास सरकारको उच्च प्राथमिकतामा रहेको जानकारी गराउनु भएको थियो। सन् 2019 भित्र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण सकिएपछि लुम्बिनीमा विदेशी पर्यटकको आवागमन बढ्ने उहाँको विश्वास थियो।
बन्दै गरेको अन्तर्राष्ट्रिय विमानस्थलको काम पनि आगामी 2019मा सम्पन्न गरेर सञ्चालनमा ल्याउने गरी काम अगाडि बढाइएको छ।
5 नम्बर प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलले लुम्बिनीलाई स्थानीय जनतासँग जोड्न नसकिएको स्वीकार गर्नुभएको थियो। तिलौराकोट, देवदह र रामग्रामको एकीकृत विकासमा जोड दिनुभएका मुख्यमन्त्री पोखरेलले बुद्ध जयन्तीलाई प्रदेशको मुख्य पर्वका रूपमा मनाइने उल्लेख समेत गर्नुभयो। राष्ट्रपति विद्यादेवी भण्डारीले उद्घाटन गर्नुभएको समारोहमा लुम्बिनी विकास कोषका उत्कृष्ट कर्मचारीलाई पुरस्कृत र लुम्बिनीको प्रचार प्रसारमा योगदान गरेका व्यक्तित्वको सम्मान गरिएको थियो। यसैबीच 2562औं बुद्ध जयन्तीको अवसरमा गौतम बुद्धको जन्मस्थल लुम्बिनीमा शान्ति र्याली गरिएको छ। मयलबार बजारबाट सुरु भएको शान्ति र्यालीमा प्रधानमन्त्री केपी शर्मा ओली, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी, प्रदेश 5 का मुख्यमन्त्री शङ्कर पोखरेल सहित देश विदेशबाट भेला भएका सयौं बौद्ध धर्मावलम्बी सहभागी थिए। शान्ति र्याली लुम्बिनीको मुख्य द्वार हुँदै मायादेवी मन्दिरसम्म पुगेको थियो। मायादेवी मन्दिरमा पूजा गरेपछि प्रधानमन्त्री ओलीलाई लुम्बिनी विकास कोषका पदाधिकारीले मायादेवी मन्दिर, अशोक स्तम्भ र लुम्बिनी गुरु योजनाबारे जानकारी गराएका थिए। यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारीले लुम्बिनीमा बन्न लागेको 5000 क्षमताको सभाहलको शिलान्यास गर्नुभएको छ। करिब 40 करोड रुपियाँको लागतमा दक्षिण एसियामै नमुना हुने दावी गरिएको सभाहल 2 वर्षभित्र सम्पन्न गर्ने लक्ष्य छ। 2 वर्षअघि हावाहुरी र वर्षातले बुद्ध जयन्ती समारोह बिथोलिएपछि प्रधानमन्त्री ओलीले 5000 क्षमताको सभाहल निर्माण गर्न कोषलाई निर्देशन दिनुभएको थियो। परामर्शदाता छनौट, डिजाइन, लागत अनुमान र ठेक्का प्रक्रियाका कारण सभाहलको शिलान्यास 2 वर्षपछि आज गरिएको हो।
हामी निरन्तर न्युजमा छौँ। यसैबीच सुस्वास्थ्य, दीर्घायु, समृद्धिको कामना गर्दै आज उभौली पर्व मनाइँदैछ। वैशाख पूर्णिमाका दिन मनाइने उभौली पर्वमा अन्न बाली सफ्रियोस् भनेर प्रकृतिको पूजा गर्ने चलन छ। चण्डी नाचिने भएकोले यो दिनलाई चण्डी पूर्णिमा पनि भनिन्छ। चण्डी पूर्णिमालाई सुम्निमा अर्थात् पार्वतीको सृष्टि भएको दिनका रूपमा मान्ने गरिन्छ। वैशाख पूर्णिमामा उभौली र मङ्सिर पूर्णिमामा उधौली पर्व मनाइन्छ। उभौलीलाई बालीनारी लगाउने र उधौलीलाई थन्क्याउने अवसरका रूपमा मनाइन्छ। उभौलीमा सुम्निमा र पारुहाङले सम्पूर्ण सृष्टि जगतको रक्षा गर्ने विश्वास गरिन्छ। वैशाख शुक्ल पूर्णिमादेखि सुरु भएको यो पर्व लगातार एक महिनासम्म मनाइन्छ। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले प्रधानमन्त्री केपी शर्मा ओलीको राष्ट्रवाद लम्पसारवादमा परिणत भएको बताउनु भएको छ। नेपाल प्रेस युनियनले धनगढी विमानस्थलमा गरेको पत्रकार सम्मेलनमा सभापति तथा पूर्व प्रधानमन्त्री देउवाले वर्तमान सरकार लोकतन्त्रलाई कमजोर बनाएर मुलुकमा एक दलीय व्यवस्था लाद्न खोजिरहेको आरोप लगाउनुभयो। सरकारले सम्पत्ति शुद्धिकरण आयोग राष्ट्रिय अनुसन्धानलाई प्रधानमन्त्रीको मातहतमा ल्याएको विषयप्रति लक्षित गर्दै उहाँले सरकारका विरुद्ध सडकमा जानुपर्ने बाध्यता नल्याउन चेतावनी दिनुभयो। सभापति देउवाले भारतसँग जोड्ने गौरी फन्टा नाकाको स्तरोन्नति गर्ने विषय आफू प्रधानमन्त्री हुँदा भएको सहमतिको 33 नम्बर बुँदामा हेर्न आग्रह गर्नुभयो। तर प्रधानमन्त्री ओलीको भारत भ्रमणमा यो विषयमा कुरो नै नउठाएको उहाँको जिकिर थियो। अब मेन न्युज। भन्ने परम्परागत प्रवृत्ति सच्याउन यसपटक नेपाली कंग्रेसमा लामै कसरत भयो। आफूलाई 13औं महाधिवेशनमा भर दिनेले नै साथ छाडेपछि सभापति शेरबहादुर देउवाले केही गलेको भान्त हुन्छ, तर आएका निर्णयले भने उनलाई कमजोर देखाएको भने पटक्कै छैन। अधिकारी चयनमा तत्काल विफल भएका देउवालाई केही निर्णयले भने बाँधेको छ। एक रिपोर्ट।
निर्वाचनमा भोगेको अकल्पनीय हारको बारेमा समीक्षा गर्ने मुख्य एजेन्डामाथि केन्द्रित हुँदा भारतले लगाएको नाकाबन्दी नै हो भन्ने पनि कंग्रेस पछुताउँदै स्वीकार गर्न बाध्य भयो। 14 दिन लामो केन्द्रीय कार्य समितिको बैठकले कंग्रेस हारको मुख्य दोषी वाम गठबन्धनलाई दिँदै गर्दा उम्मेद्वारको टिकट किनबेचबाट भएको पनि लोभ नगरी स्वीकार्न पुग्यो। बैठकको समापन नै 2 दिन लम्बिँदा सभापति देउवाले केही अभिष्ट पूरा गर्ने प्रयास भने नगरेका होइनन्, तर रामचन्द्र पौडेल र कृष्णप्रसाद सिटौलाको स्वर बलियो भन्दा देउवाले थप दबाब बढाउने अवस्था रहेन पनि। सभापति देउवाले संसदीय समिति विघटन र कार्य सम्पादन समितिलाई विधान सम्मत बनाउने भनेपछि पौडेलको पक्षबाट उभिएका नेता सहमतिमा आएका थिए।
विभागहरूको मैले अघि भनिहालेँ नि, विभागहरू पनि उहाँले 2 महिनाभित्र नै बनाउनु पर्ने थियो, ढिलो भएको छ अब। तर अब चाहिँ नि अब चाँडो हुन्छ यो विभाग। मलाई लाग्दैन विधानमा परिवर्तन गरेर जानुपर्ने हो। उहाँले विभाग गठन गर्नलाई त छिटोभन्दा छिटो गर्नुपर्छ भनेर भन्नु पनि भएको छ।
बैठकको समापनपछि आयोजित पत्रकार सम्मेलनमा नदेखिएका वरिष्ठ नेता रामचन्द्र पौडेलले काङ्ग्रेसको अवस्था ज्यादै अप्ठ्यारोमा रहेकाले पार्टीभित्र धेरै विषय सच्याउन बाँकी रहेको प्रतिक्रिया दिनुभयो।
त्यो कुरा बेग्लै हो। त्यो अहिले यहाँ चाहिँ अहिले यो सबै यो चाहियो त्यो चाहियो म भन्न चाहन्न। प्रक्रियासङ्गत हुनु पर्यो, विधिसम्मत हुनु पर्यो। हेर्दा हेर्दै अहिले चाहिँ एउटा चाहिँ उहाँलाई जुन एउटा मेघनानिमिति जुन उदारता देखाएर चाहिँ उहाँले सम्बोधन गर्नुहोस् साथीहरूलाई चाहिँ अब साथीहरूको जुन भावनालाई सम्बोधन गर्नुहोस् र तपाईँले सारा जिम्मेवारी म लिन्छु भन्नुहोस् भन्दाखेरि यहाँ पनि नलिकन उहाँले चाहिँ जुन किसिमको अहिले यसरी काम गर्दै हुनुहुन्छ त्यो चाहिँ हामीलाई चाहिँ आपत्तिजनक।
बैठकले संसदीय समितिलाई भङ्ग गरेको छ। त्यसैगरी जिल्ला सभापतिको भेला जेठ अन्तिमसम्म सक्ने र भदौ महिनाभित्र महासमिति बैठक बोलाउने निर्णय गरेको छ। यसपटकको बैठकमा सभापति देउवालाई गलाउन सक्नु नै पौडेल पक्षको जितको रूपमा हेर्नेहरू धेरै छन्, तर भाग्यमा समेत बढी विश्वास गर्ने देउवा र उनका पक्षले महासमितिलाई आफ्नो पक्षमा पार्ने प्रयास बैठक टुङ्गिँदा नै सुरु गरिसकेका छन्। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा अनिल ढुङ्गेलका साथ टिभी जर्नलिस्ट गणेश खनियाको रिपोर्ट।
न्युजहरू बाँकी नै छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। जनकपुरमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको स्वागत तथा अभिनन्दनको तयारी तीव्र बनाइएको छ। वैशाख 28 गते काठमाडौँ उत्तरण हुने भारतीय प्रधानमन्त्री मोदी 29 गते जनकपुर पुग्ने कार्यक्रम छ, जहाँ उहाँको नागरिक अभिनन्दन समेत गरिँदैछ। 2 नम्बर प्रदेश सरकारले मोदीको भव्य स्वागत सहित अभिनन्दनलाई विशेष बनाउने तयारी तीव्र बनाएको हो। मोदीको भ्रमणसँगै रामायण सर्किट निर्माणले समेत गति लिने प्रदेश सरकारको अपेक्षा छ।
पण्डालहरू लाग्ने क्रम सुरु भइसक्यो। यहाँ सडक निर्माणहरूलाई हामीले द्रुत गतिमा अगाडि बढाएका छौँ। रङ रोगन लगायतका कामहरू द्रुत गतिमा अगाडि बढिरहेका छन्। यथेष्ट समयमा, यद्यपि हामीसँग समय धेरै कम छ, अत्यन्त यता आएर हामीले वैधानिक रूपले थाहा पायौँ। यति कम समय हुँदा पनि उहाँप्रतिको जुन अगाध श्रद्धा छ यहाँको जनमानसमा, त्यो श्रद्धाले गर्दा नेपाल भ्रमण एउटा ऐतिहासिक भ्रमण होस्।
मोदीको भ्रमण लक्षित गरी एकीकृत शहरी विकास आयोजना अन्तर्गतका निर्माणाधीन सडक तथा नालाको सरसफाई तथा रंग रोगन गर्न थालिएको छ। भ्रमणलाई केन्द्रित गरी जनकपुर क्षेत्रमा सुरक्षा सतर्कता समेत बढाइएको छ। मनोकामना मन्दिरमा गजुर राखिएको छ। गोरखा भूकम्पले क्षेत्र विक्षित बनाएको मन्दिरको सामान्य जीर्णोद्धारपछि वैशाख पूर्णिमाको अवसर पारेर क्षमा पूजा सहित आज बिहान 9 बजेको साहितमा गजुर राखिएको हो। पुरानो गजुर मर्मतसँगै जलप लगाउन 40 लाख रुपियाँ खर्च भएको मन्दिर जीर्णोद्धार समितिले जनाएको छ। गजुरमा 33 तोला सुनको जलप लगाइएको छ। गजुर राखिए पनि मन्दिर जीर्णोद्धारको काम भने सकिएको छैन। असारसम्म छाना छाएर असोजदेखि भक्तजनका लागि मन्दिर खुला गर्ने लक्ष्य छ। मन्दिर जीर्णोद्धारका लागि करिब 12 करोड रुपियाँ खर्च लाग्ने अनुमान गरिएको छ। रातो मच्छेन्द्रनाथलाई वर्षा र सहकालका देवताका रूपमा पूजिन्छ।
करिब 1600 वर्ष पहिले काठमाडौँ उपत्यकामा 12 वर्षसम्म पानी नपरेपछि सुरु भएको अनिकालको अन्त्य गर्न भारतबाट रातो मच्छिन्द्रनाथलाई नेपाल ल्याइएसँगै उपत्यकामा 12 वर्षसम्म रहेको खडेरी अन्त्य भएको किंवदन्ती छ। एक रिपोर्ट।
काठमाडौँ उपत्यकामा कायम रहेका जात्राहरूमध्ये सबैभन्दा लामो समयसम्म सञ्चालन हुने जात्राको रूपमा परिचित छ रातो मच्छिन्द्रनाथको रथ जात्रा। विक्रम सम्वत 546 देखि जात्रा सुरु भएको किंवदन्ती छ। यो जात्रालाई सहकालका देवताका रूपमा हिन्दू धर्मावलम्बी र बौद्ध धर्मावलम्बीहरूले संयुक्त रूपमा मान्दै आएका छन्। 12 वर्षसम्म अनिकाल लागेपछि भक्तपुरका तत्कालीन राजा नरेन्द्र देवले यो जात्राको सुरुवात गराएको पौराणिक कथन छ।
कामाक्षी पर्वबाट यो मच्छिन्द्रनाथ नेपालमा भेटाउनु पर्यो भनेर यो मच्छिन्द्रनाथ चाहिँ खास इन्डिया कामाक्षी पर्वबाट ल्याएको हो।
रातो मच्छिन्द्रनाथको रथ जात्रा सुरु भएसँगै पानी पर्न सुरु हुने मान्यता रहेको छ, जुन हालसम्म पनि कायम रहेको छ। अहिले पनि रथ तान्न थालेपछि उपत्यकामा पानी पर्ने गरेको पुजारी र स्थानीयवासी बताउँछन्।
एक साल दुई साल चाहिँ अलिअलि परेर छरेको पनि छ, अनि सर्ने सर्ने परेको पनि छ। त्यो चाहिँ पानीले छरेको छैन अहिलेसम्म, आएकै छ,
तान्न सुरु भएपछि पानी
आएछ, आएकै छ, धेरै जस्तो आएको छ, एक दुईचोटि मात्र आएछ।
अब अहिलेसम्म हामीले यो जात्राहरू हेरिरहेछौँ बच्चादेखि नै होइन, त्यस्तो पानी नपरेको घटना चाहिँ छैन। त्यो यो रथ बनाइसकेपछि यो जात्रा सुरु भएपछि पानी चाहिँ परेकै छ।
वर्षभरि नै पानी नपरे पनि रातो मच्छिन्द्रनाथ स्नानको समयमा पानी पर्ने गरेको इतिहास नै छ। विश्वास र आस्थासँग जोडिएको यस्ता जात्रा र पर्व नेपालको मौलिक चिनारी र संस्कृति एवं सामाजिक सद्भावको धरोहर समेत बन्दै आएको छ। क्यामेरामा अनिल ढुङ्गेलका साथ न्यूज 24 का लागि टिभी जर्नलिस्ट अङ्गराज नेउपाने, ललितपुर।
पछिल्लो समय सरकारी अस्पतालमा विशेषज्ञ चिकित्सक भेटिने मुस्किल छ। काठमाडौँकै अधिकांश सरकारी अस्पताल रेजिडेन्ट डाक्टरको भरमा चलेका छन्। अधिकांश सरकारी अस्पतालका विशेषज्ञ चिकित्सकको हाजिरी हेर्ने हो भने उनीहरूको उपस्थिति छर्लङ्ग हुन्छ। एक रिपोर्ट। यता फोर्ड गाडीको आधिकारिक विक्रेता जियो अटोमोबाइल्सले उपभोक्तासँग अनावश्यक रकम लिएर सवारी बिक्री गरेको रहस्य सतहमा आएको लामो समय बित्दा समेत कुनै कारवाही भएको छैन। उपभोक्तासँग जियोमाथि अहिलेसम्म पनि कुनै कारवाही नहुनु रहस्यको विषय बनेको छ।
हामी निरन्तर न्युजमा छौँ। विशेष कारणवश प्रविधिमा आएको गडबडीका कारण केही समय प्रसारण रोकिन गएकोमा क्षमा प्रार्थी छौँ। फोर्ड गाडीको आधिकारिक विक्रेता जियो अटोमोबाइल्सले उपभोक्तासँग अनावश्यक रकम लिएर सवारी बिक्री गरेको रहस्य सतहमा आएको लामो समय बित्दा समेत कुनै कारवाही भएको छैन। उपभोक्तासँग बढी रकम लिएर खुलेआम ठगी गर्ने जियोमाथि अहिलेसम्म पनि कुनै कारवाही नहुनु रहस्यको विषय बनेको छ। एक रिपोर्ट।
थापाथली स्थित सवारी साधन उत्पादक कम्पनी फोर्डको नेपालका लागि आधिकारिक विक्रेता जियो अटोमोबाइल्स प्रणालीले बिक्री गर्ने चार पाङ्ग्रे सवारी साधनमा ग्राहकबाट अस्वाभाविक रकम असुली गरेको पुष्टि आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागले गरेको थियो। गत माघ महिनामा भएको गाडीको बजार अनुगमनका क्रममा कम्पनीले बेच्ने विभिन्न ब्रान्डका गाडीमा लागतभन्दा बढी मूल्य लिएको पाइएको थियो। यसैको आधारमा विभागले कारबाहीका लागि प्रक्रिया अघि बढाए पनि नयाँ सरकार आएसँगै कारबाही प्रक्रिया ओझेलमा परेको देखिएको छ। विभागले अनुगमनपछि कम्पनीलाई कारबाहीका लागि सिफारिस गरे पनि मन्त्रालयले व्यवसायिक कारबाहीको सट्टा आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागका महानिर्देशक कुमार प्रसाद दाहालको सरुवा भएपछि गाडी व्यवसायी पुनः उपभोक्ता ठग्ने पुरानो धन्दालाई निरन्तरता दिइरहेका छन्। जियो अटोमोबाइल्स कम्पनीले प्रशासनिक खर्च शीर्षकबाट कर्मचारीको तलब, उनीहरूको भत्ता र सुविधा, कार्यालय सञ्चालन खर्च, सोरुम शुल्क, गोदाम भाडा, विज्ञापन खर्च तथा बिक्री प्रवर्धन मार्फतको शुल्क जोडेर उपभोक्तामाथि लुट मचाइरहेको हो। यसअघि कम्पनीका प्रबन्धक तेजकरण जैनले पटक पटक विभागमा स्पष्टीकरण बुझाए पनि मूल्य वृद्धिको कारण भने पुष्टि भएको थिएन। अनुगमनको क्रममा जियो अटोमोबाइल्सले 22,58,292 रुपियाँ पर्ने इको स्पोर्ट गाडीका लागि उपभोक्ताले 5,64,416 रुपियाँ थप मूल्य तिर्ने तथ्य बाहिर आएको थियो। बढी मूल्य तोकेर उपभोक्ताको ढाड सेकेको स्पष्ट हुँदा समेत कारबाही गर्नुको सट्टा महानिर्देशक दाहाललाई सरुवा गरेर सरकारले ठगी धन्दालाई निरन्तरता दिन खोजेको प्रति उपभोक्ता रुष्ट छन्। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा अनिल ढुङ्गेलका साथ टिभी जर्नलिस्ट छविलाल बगालेको रिपोर्ट।
अब 24 हेल्थ।
24 हेल्थका साथमा Alka hospital, we care to cure, ISO 9001:2015 certified, दक्ष जनशक्ति र गुणस्तरीय सेवा।
शारीरिक स्वस्थताले मात्रै पुग्दैन, मानिस मानसिक रूपमा पनि स्वस्थ हुन आवश्यक छ। एउटा भनाइ छ, स्वस्थ मुटु र मस्तिष्कको संयोजनले मात्र सृजना शक्ति बढ्छ। तर पछिल्लो समय यही मस्तिष्क अर्थात् यससँग सम्बन्धित रोगीहरू भने ह्वात्तै बढ्दै गएका छन्। एक रिपोर्ट।
एक तथ्याङ्क भन्छ, विश्वमा 5 जना व्यक्ति मध्ये एकजनामा कुनै न कुनै प्रकारको स्वास्थ्य समस्या छ। त्यस्तै 30 करोड बढी डिप्रेसनका र 26 करोडमा चिन्ताजन्य समस्या देखिन्छ। नेपालमा पनि 50 देखि 55 लाखमा यस्तो समस्या भएको तथ्याङ्क बताउँछ। मानसिक रोगले निम्त्याउने केही अल्पकालीन र दीर्घकालीन समस्याहरू छन्। यदि यो जटिल बन्दै गए मानिस आत्महत्याको अवस्थासम्ममा पुग्ने चिकित्सकहरू बताउँछन्।
नेपालको प्रकृति कति फरक छ भन्दाखेरि विशेष गरेर महिलाहरूमा टाउको दुख्ने, पेट दुख्ने, छाती दुख्ने, मन डराउने, यसको इन्भेस्टिगेसन गर्दाखेरि केही पनि रिपोर्टमा आउँदैन। तर यो मनोसामाजिक कारणले भएको चाहिँ हुन्छ कि जुन चाहिँ अरू देशको भन्दा अलिक पृथक किसिमको चाहिँ जस्तो लाग्छ मलाई।
महत्वाकांक्षा, आर्थिक विषमता, प्रविधिको बढ्दो प्रयोग लगायतले मानसिक रोगीहरूको संख्या दिन प्रतिदिन बढ्दै गएको छ। नेपालको सवालमा पुरुषभन्दा महिलामा मानसिक समस्या बढी देखिएको छ।
महिलालाई भनौँ न उत्प्रेरणा दिने या सशक्तिकरण गर्ने खालका कुराहरू त्यति धेरै सपोर्टिभ वेमा नभएको कारणले गर्दाखेरि पनि महिलाहरूले चाहिँ आफूमा भएको विभिन्न समस्या, दुःख, पीडालाई चाहिँ आफैसँग राख्ने र त्यो चाहिँ विशेष गरी चाहिँ मानसिक रोगको रूपमा चाहिँ परिणत हुने कुराहरू चाहिँ त्यो चाहिँ विभिन्न अनुसन्धानले पनि देखाइसकेको कुरा चाहिँ हो।
सन् 2008 र 2009 को नेपाल सरकार परिवार स्वास्थ्य महाशाखाले 15 देखि 49 वर्ष उमेर समूहमा रहेका महिलाहरूको मृत्युको पहिलो कारण आत्महत्या भएको हो भनेर बताएको छ र विगत 4 वर्षमा 13% दरले आत्महत्या समेत बढेको आँकडा छ।
उसको बाल्य अवस्था कस्तो थियो त? रुट कज भनेको त हरेक मान्छेको बाल्यकाल नै हो। किनभने एउटा मान्छेले बाल्यकालमा तपाईँको चाहिँ नि नमिठो अनुभव गरेको छ भने जीवनको कुनै न कुनै बिन्दुमा ऊ मानसिक रोगी हुन सक्ने सम्भावना धेरै हुन्छ। त्यसैले राज्यले र घरले पनि चाइल्ड फ्रेन्डली स्कुल जरुरी छ, चाइल्ड फ्रेन्ड होम पनि त्यत्तिकै जरुरी छ।
सरकारी स्तरबाट भएका प्रयास पर्याप्त छैन। योजनाकै अभावदेखि लिएर व्यवहारिक कार्यान्वयनमा तदारुकताको कमी देखिएको छ। यसमा
मानसिक स्वास्थ्य सेवालाई नेपाल सरकारको प्राथमिक स्वास्थ्य सेवाभित्र एकीकृत गरेर चाहिँ यसलाई चाहिँ लैजानु चाहिँ पर्छ भनेर हामीहरूको चाहिँ त्यो लबी एडभोकेसी चाहिँ त्यही नै छ। र अहिले पछिल्लो पटक चाहिँ विगत 1-1.5 वर्ष अगाडिको कुरा चाहिँ हेर्ने हो भने विशेष गरेर नेपाल स्वास्थ्य क्षेत्र रणनीतिमा पनि विशेष गरेर यो मानसिक स्वास्थ्य समस्यालाई चाहिँ यसलाई हाइलाइट गरेर यसलाई आधारभूत स्वास्थ्य सेवाभित्र लैजाने भनेर चाहिँ भनेको छ। तर यहाँले भने जस्तै अब कार्यान्वयनमा चाहिँ कसरी जान्छ त्यो हेर्न बाँकी छ।
मानसिक समस्या न्यूनीकरणमा परामर्श पहिले र त्यसपछि उपचार विधि अपनाउने हो। अझ सबभन्दा बढी यसप्रतिको सचेतना। अब यसमा राज्य र समाज दुवैको जागरुकताको खाँचो देखिन्छ।
अब 24 बिजनेस।
24 बिजनेसका साथमा ICFC Finance Limited, your complete banking solution. Marvel Flowguard Plus, यसले राख्दछ तपाईको घर चुहिनबाट हुने समस्याहरूबाट सुरक्षित। विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ। Trishakti cement. Mega Bank Nepal Limited, हलोदेखि हाइड्रोसम्म। जगदम्बा स्टिल्स, उत्कृष्ट गुणस्तरप्रतिको प्रतिबद्धता। मेरो देश मेरो जगदम्बा सिमेन्ट। मेरो टेलर्स, your styling partner since 1980. आर्थिक समृद्धिका लागि बीज FM 94.9 विगत 25 वर्षदेखि सर्भो वाटर पम्प, आवश्यकता सबैको।
नेपाल राष्ट्र बैंकले आगामी 3.5 वर्षका लागि पुग्ने 4.75 खर्बको कागजी नोट मौजदात रहेको दावी गरेको छ। गत साताको शुक्रबारसम्ममा 4 खर्ब 79 अर्ब 75 करोड रुपैयाँ कागजी नोट चलन चल्तीमा रहेको छ। राष्ट्र बैंकका विभिन्न 77वटा नोट कोषमा 52 अर्ब रुपैयाँ नोट मौजदात छ। 1 रुपैयाँ दरका 16 करोड, 2 रुपैयाँ दरका 92 लाख, 5 रुपैयाँ दरका 4 अर्ब थान नोट रहेको राष्ट्र बैंकको तथ्याङ्कमा उल्लेख छ। त्यस्तै 10 रुपैयाँ दरका 37 करोड, 20 रुपैयाँ दरका 23 करोड, 25 रुपैयाँ दरका 22 लाख, 50 रुपैयाँ दरका 17 करोड थान रहेका छन्। यस्तै 100 दरका 17 करोड थान, 250 दरका 34 करोड, 500 दरका 19 करोड र 1000 दरका 3 अर्ब थान कागजी नोट रहेको राष्ट्र बैंकले जनाएको छ।
2074 चैत मसान्तसम्ममा चलन चल्तीमा रहेको नोटहरू 4 खरब 74 अरब 95 करोड पुगेको छ भने 77वटा नोट कोषहरूमा 52 अरब नगद मौजात रहेको छ।
कम्तीमा 3 वर्ष 3 महिनासम्म धान्ने नोटको स्टक राख्ने नीतिगत व्यवस्था अनुसार 2074 वैशाखदेखि चैतसम्ममा विभिन्न दरका 1 खर्ब 31 अर्ब 56 करोड बराबरको 78 करोड 76 लाख थान नयाँ नोट बैंकमा भित्रिएको राष्ट्र बैंकले जनाएको छ। बैंकले हालै मात्र 500 दरका 18 करोड थान नयाँ नोट निष्कासन गरी चलन चल्तीमा ल्याएको छ।
आवश्यकता अनुसार सहज रूपमा मुलुकभर नेपाली नोटको व्यवस्था गर्ने प्रयोजनको लागि कम्तीमा 3.25 वर्षका लागि धान्ने नोटको स्टक राख्ने नीतिगत व्यवस्था अनुसार 2074 वैशाखदेखि 74 चैत मसान्तसम्म विभिन्न दरका रु 1 खरब 31 अरब 56 करोड बराबरको 78 करोड 76 लाख थान नयाँ नोट ब्याङ्कमा भित्रिएको छ।
राष्ट्र बैंकसँग 1 र 2 रुपैयाँ दरका 21 करोड 38 लाख 85 हजार रुपैयाँ सिक्का मौजदात छ। बैंकले जुत्रा तथा मैला नोटलाई बजारबाट खिचेर धुल्याउने समेत काम गर्दै आइरहेको छ। गत आर्थिक वर्षमा मात्रै 25 अर्ब 75 करोड रुपैयाँ भन्दा बढी नोट बजारबाट खिचेर धुल्याएको छ। नेपाली नोटहरूको आयु औसतमा 5 वर्ष मात्र रहेको नोट छपाई चक्रले देखाएको छ। न्यूज 24 का लागि क्यामेरामा अशोक मानन्धरका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।
हामी निरन्तर न्युजमा छौँ। अब 24 स्पोर्ट्स।
स्पोर्ट्स न्यूजका साथमा LG Smart TV, Nepal's only smart TV with WebOS.
My valley gold कपको उपाधि 3 स्टार क्लबले जितेको छ। आज भएको अन्तिम प्रतिस्पर्धामा चिर प्रतिद्वन्द्वी मनाङ मर्स्याङदी क्लबलाई 1-0 ले पाखा लगाउँदै 3 स्टारले उपाधि कब्जा गरेको हो।
निकै प्रतिस्पर्धात्मक खेलको निर्धारित समय गोल रहित बराबरीमा टुङ्गिएपछि थपिएको 15 मिनेटमा सुनिल बलले गरेको गोल नै थ्री स्टारको जितका लागि निर्णायक बन्यो। राष्ट्रिय खेलाडी बाहुल्य रहेर पनि एक गोलले पछाडि परेको मनाङ खेलमा फर्कन नसक्दा पहिलो संस्करणको उपविजेता थ्री स्टारले उपाधि भित्र्याएको हो। मनाङ विरुद्ध जित निकालेर थ्री स्टारले वर्षको सुखद सुरुवात समेत गरेको छ। अघिल्लो वर्ष थ्री स्टारले 5वटा उपाधि जितेको थियो। उपाधिसँगै थ्री स्टारले 6,66,666 रुपियाँ र उपविजेता मनाङ मर्स्याङदीले 4 लाख रुपियाँ पुरस्कार प्राप्त गरेको छ। अब इन्टरनेसनल न्युज। अफगानिस्तानको काबुलमा दुईवटा बम विस्फोट गराइँदा 7 सञ्चारकर्मी सहित 29 जनाको मृत्यु भएको छ। काबुलको सारदराक जिल्लामा मोटरसाइकलमा आएका व्यक्तिले बम विस्फोट गराउँदा एएफपी का फोटो पत्रकार सहित 7 सञ्चारकर्मीको मृत्यु भएको हो। सञ्चारकर्मीलाई नै लक्षित गरेर आक्रमण भएको हुन सक्ने औल्याइएको छ। सञ्चारकर्मी भन्दै मोटरसाइकलमा आएका दुई व्यक्तिले छुट्टा छुट्टै बम विस्फोट गराएका थिए। आक्रमणमा 41 जना घाइते भएको बताइएको छ। आक्रमणपछि एएफपीले सञ्चारकर्मीलाई सुरक्षा दिन समेत सरकार असक्षम रहेको भन्दै चर्को आलोचना गरेको छ। आक्रमणकारीलाई छिटो भन्दा छिटो कारवाही गर्नुपर्ने उसको माग छ। अब 24 weather. Prime time news सक्नु अघि हेडलाइन्स पुनः एकपटक। बुद्धवचन प्रति प्रतिबद्ध रहने प्रणका साथ देशभर 2562औं बुद्ध जयन्ती मनाइँदै लुम्बिनीलाई आकर्षक गन्तव्यका रूपमा विकास गर्न सरकार कटिबद्ध।
आफूले चाहेको गर्न नसक्दा र नचाहेको निर्णय गर्नुपर्दा सभापति देउवा कंग्रेसभित्र गलेको संकेत। महासमिति बैठक दुवै पक्षका लागि निर्णायक बन्ने।
यो चाहियो त्यो चाहियो म भन्नु चाहन्न, प्रक्रियासङ्गत हुनु पर्यो, विधिसम्मत हुनु पर्यो।
जनकपुरमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको स्वागत तथा अभिनन्दनको तयारी तीव्र। मोदीको भ्रमणसँगै रामायण सर्किटले समेत गति लिने प्रदेश सरकारको अपेक्षा।
उहाँप्रतिको जुन अगाध श्रद्धा छ यहाँको जनमानसमा।
विद्युतीय हाजिरीको व्यवस्था गरे पनि सरकारी अस्पतालमा डाक्टर नभेटिने समस्या बढ्दो। कान्ति बाल अस्पतालमा विद्युतीय हाजिरले पनि चिकित्सकहरूले रोक्न सकेन।
फोर्ड गाडीको आधिकारिक विक्रेता जियो अटोमोबाइल्सको उपभोक्ता ठग्ने धन्दा झनै मौलायो। उपभोक्ता ठग्ने माथि खरो उत्रिएका महानिर्देशकको सरुवापछि काला व्यापारी झनै उत्साहित।
र my valley gold कपको उपाधि थ्री स्टार क्लबलाई चिर प्रतिद्वन्दी मनाङ मर्स्याङदी 1-0ले पराजित।
हवस् त प्राइम टाइम न्युज अहिलेलाई यति नै। हाम्रा थप न्युज www.news24.com मा पनि हेर्न सक्नुहुनेछ।
साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।